दर्शकवृन्द नमस्कार, म हुँ मनोज धमला। यो अर्को श्रृङ्खलामा तपाईलाई धेरै धेरै स्वागत छ। हामीले केही हप्ता अघिदेखि दुखाइसँग सम्बन्धित विभिन्न विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि हुनुहुन्छ दुखाइ रोग विशेषज्ञ डाक्टर तीर्थराज भण्डारी। दर्शकवृन्द, आज चाहिँ हामी फाइब्रोमाइल्जियाको विषयमा कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, डाक्टर साहबलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
हामीले विगत केही समयदेखि दुखाइसँग सम्बन्धित रहेर विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ। आज चाहिँ हामी फाइब्रोमाइल्जियाको बारेमा कुराकानी गर्दैछौँ। डाक्टर साहबलाई सुरुमै सोधेँ, यो कस्तो रोग हो डाक्टर साहब?
यो फाइब्रोमाइल्जिया भनेको चाहिँ अब एक किसिमको नसर्ने रोग हो भनेरै बुझ्दा हुन्छ होइन।
हजुर।
अब यो चाहिँ तपाईँको एज अ डिजिज अथवा रोग पनि मानिँदैन केही केसहरूमा, केही अब एक्ज्याक्ट यो रोग पनि भनिँदैन कि यसलाई।
हजुर।
यो चाहिँ अब बेसिकल्ली हाम्रो शरीरको जुन नर्भस सिस्टम छ, जुन नर्भस सिस्टममा यो पेन दुखाइको जुन सिग्नलिङ पाथवेहरू छ त्यसमा चाहिँ चेन्जेसहरू भएर हुने समस्या हो।
हजुर।
यसमा चाहिँ खास रोग भनेर कुनै पनि कुनै अर्गानमा केहीमा कुनै शरीरको अङ्गमा केही समस्या भएको चाहिँ हुँदैन। यो चाहिँ पेन सिग्नलिङ पाथवे, जुन दुखाइ लाने जुन सिग्नलिङ पाथवे छ, जुन ब्रेनले पर्सिभ गर्छ, त्यसमा चाहिँ चेन्जेस भएर चाहिँ तपाईँको साधारण चिज पनि दुखाइमा कन्भर्ट हुने अथवा मिनिमल दुखाइ पनि धेरै दुखाइमा कन्भर्ट हुने एक किसिमको समस्या हो।
सानो सानो चोटले पनि अलिक पीडा बढाइदिने भने जस्तो।
हजुर, जस्तो साधारणतया हामीलाई थिच्दा बिस्तारै धकल्दा दुख्दैन भने फाइब्रोमाइल्जियामा चाहिँ थिच्दा छाम्दा पनि दुख्छ होइन। त्यही भएर यो चाहिँ जुन पेनको सिग्नलिङ पाथवेमा प्रब्लम हो, त्यही भएर यसलाई अर्को नाम पनि भनिन्छ, सेन्ट्रल सेन्सिटाइजेसन सिन्ड्रोम पनि भनिन्छ। यो चाहिँ सेन्सिटिभ हुने हो एक किसिमले, शरीर चाहिँ दुखाइसँग सेन्सिटिभ हुने हो, त्यही भएर यसलाई रोग पनि मानिँदैन,
ए, रोग भन्न मिलेन।
खासै रोगै पनि भनिँदैन।
यसको एकदमै मलाई चाहिँ यो फाइब्रोमाइल्जिया भयो भनेर थाहा पाउने बिरामीले त्यसको आधारहरू चाहिँ के हुन्छ? डाक्टर साहबले अघि त थोरै त केही भन्नुभयो।
अब यसमा मेनली चाहिँ धेरै जसो बिरामी चाहिँ दुखाइ नै भनेर आउनुहुन्छ। यसमा चाहिँ यसलाई फाइब्रोमाइल्जियालाई चाहिँ अर्को क्याटेगोरीमा पनि राखिन्छ, वाइड स्प्रेड पेन भनिन्छ। त्यो भनेको चाहिँ शरीरको सबैतिर दुख्ने, जस्तै शरीरलाई चार भागमा डिभाइड गर्यो भने चारैवटा क्वाड्रेन्टमा काहीँ न काहीँ दुख्ने, थिच्दा छाम्दा अथवा गर्दाखेरि दुख्छ र 3 महिनाभन्दा बढी दुखेछ भने चाहिँ फाइब्रोमाइल्जिया हुने सम्भावना बढी हुन्छ।
हजुर। शरीरको एउटा अङ्ग मात्रै भएन, शरीर पुरै नै दुख्ने भयो यसले चाहिँ।
चारैवटा शरीरलाई चार क्वाड्रेन्ट गर्दा काहीँ न काहीँ दुख्छ चारैवटा भागमा भए त्यसलाई चाहिँ हामीले फाइब्रोमाइल्जिया भएको हुनसक्छ भनिन्छ। तर धेरै जसो चाहिँ कहाँ दुख्छ त भन्दा धेरै जसो चाहिँ यो ब्याकमा, नेकको पछाडि दुईवटा सोल्डरको बिचमा धेरै दुख्छ। तर दुख्ने मात्रै क्राइटेरियाले चाहिँ फाइब्रोमाइल्जिया हो होइन भन्न मिल्दैन, किनभने दुखाइ चाहिँ अरू केसहरूमा पनि हुन्छ।
हजुर।
जस्तै भिटामिन डी डेफिसियन्सीमा पनि बिरामीहरू धेरै दुख्यो नै भनेर आउनुहुन्छ, मासु दुख्यो भनेर आउनुहुन्छ, अरू अरू इलिमेन्टहरूको कमी हुँदा म्याग्नेसियम होइन, भिटामिन B12 को कमी हुँदा नि शरीर दुख्ने हुन्छ, अरू रोगहरूमा पनि दुख्ने समस्याहरू हुन्छ।
हजुर। हजुर।
त्यही भएर फाइब्रोमाइल्जियामा चाहिँ दुखाइ सँगसँगै अरू तिनवटा प्यारामिटर पनि हेरिन्छ साधारणतया। त्यसमा चाहिँ पहिलो चाहिँ बिहान उठ्दाखेरि बिरामी फ्रेस छ कि छैन। साधारणतया फाइब्रोमाइल्जिया भएको बिरामीहरूको चाहिँ मर्निङमा फ्रेस हुँदैन। अर्को भनेको चाहिँ तपाईँको थकान धेरै लाग्ने, थोरै काम गरे पनि धेरै थकाइ लाग्ने हुन्छ फाइब्रोमाइल्जियाको बिरामीलाई। अनि अर्को भनेको चाहिँ दिमागसँग रिलेटेड जुन फोकस गर्न गाह्रो हुने, मेमोरी, सर्ट टर्म मेमोरी याद गर्न गाह्रो हुने होइन, त्यस्तो समस्याहरू देखिन्छ।
हजुर।
यो तिनवटा प्यारामिटर पनि हुनुपर्छ डायग्नोसिस हुनको लागि। यसलाई सिम्टम सेभरिटी स्कोर एक्ज्याक्ट कसरी डायग्नोसिस गर्ने भन्ने त त्यो डक्टरको कुरा भयो होइन, डक्टरले सबै स्कोरिङ गरेर गर्नुहुन्छ। यो तिनवटा कुरा पनि हेरिन्छ र सँगसँगै यो बाहेक पनि अन्य सिम्टमहरू पनि भेटिन्छ फाइब्रोमाइल्जियामा।
जस्तै?
कोही कोहीलाई माइग्रेनको टाउको दुखाइ पनि हुन्छ सँगसँगै, कोही कोही यो टिएमजे जोइन भन्ने हुन्छ, यो दुख्ने समस्या पनि लिएर हुन्छ सँगसँगै, कोही कोही दिशा गडबड हुने समस्याहरू हुन्छ होइन।
ए। हजुर।
यी समस्याहरू पनि तपाईँको फाइब्रोमाइल्जिया भएको बिरामीहरूमा भेटिन्छ।
जस्तो यो रोग चाहिँ कस्तो व्यक्तिलाई लाग्ने सम्भावना बढी हुन्छ?
साधारणतया फाइब्रोमाइल्जिया चाहिँ यङ एजमै 20-30 वर्षको उमेरदेखि 40-50 वर्षको उमेरसम्ममा बढी भेटिन्छ, महिलामा बढी भेटिन्छ साधारणतया।
हजुर।
र अर्को भनेको फ्यामिली हिस्ट्री, घर परिवारमा अरूलाई पनि यो भएको छ भने हुने सम्भावना चाहिँ बढी हुन्छ। यो तिनवटा भनेको चाहिँ अनमोडिफाएबल रिस्क फ्याक्टर भयो, यो तिनवटा चाहिँ मोडिफाई गर्न मिलेन।
हजुर।
अब सर्टेन चाहिँ मोडिफाएबल रिस्क फ्याक्टरहरू हुन्छ, त्यो चाहिँ हामीले कम गऱ्यो भने फाइब्रोमाइल्जिया हुने जोखिमबाट घट्छौँ।
ए।
त्यो भनेको चाहिँ स्ट्रेस बढी भयो भने, त्यही भएर स्ट्रेस म्यानेजमेन्टले चाहिँ फाइब्रोमाइल्जिया हुने चान्स कम गर्छ। स्लिप एकदमै इरेगुलर भयो होइन, कहिले कम सुत्ने कहिले धेरै सुत्ने, टाइमिङहरू नमिलाउने भयो भने स्लिप भयो। अर्को ट्रमा, चोटपटक, आइदर फिजिकल ट्रमा पनि हुनसक्छ, जस्तै मेजर एक्सिडेन्टहरू भएको बिरामीहरू हुनुहुन्छ भने हुने सम्भावना। अर्को मेन्टल ट्रमा होइन, घर परिवारमा बच्चामा एब्युज भएको हिस्ट्री छ कि ठुलो भएपछि होइन तपाईँको मेन्टल्ली हेरेसमेन्टहरू भएको हिस्ट्रीहरू भएको व्यक्तिमा, मानसिक पीडा भएकोमा भनौँ न एक किसिमले, त्यस्तो व्यक्तिमा पनि बढी भयो। अर्को भनेको चाहिँ इन्फेक्सनहरू, ठुलो ठुलो इन्फेक्सन, भाइरस इन्फेक्सनहरू, रिसेन्टली कोभिडपछि पोस्ट कोभिड फाइब्रोमाइल्जिया पनि धेरै भेटिएको छ।
यो फाइब्रोमाइल्जिया रोग चाहिँ सन्चो हुने रोग हो कि होइन?
धेरै बिरामीलाई चाहिँ त्यो एकदमै कन्सर्न देखिन्छ। बिरामीहरूलाई तपाईँलाई फाइब्रोमाइल्जिया भयो भने यो त सन्चो हुन्न होइन डाक्टर साहब भनेर सुरु गर्नुहुन्छ। किनभने बेसिकली यो रोग नै होइन, रोग नभएपछि चाहिँ तपाईँको ठ्याक्कै क्लियर कट क्लियर गर्ने औषधिहरू चाहिँ हुँदैन होइन। यो चाहिँ अब सेन्सिटिभ हुने हो शरीर, जुन पेन सिग्नल छ जुन शरीरबाट स्पाइनल कर्ड हुँदै ब्रेनमा जान्छ, युजली स्पाइनल कर्डको लेभलमा सेन्सिटाइजेसन बढी हुन्छ। त्यो सेन्सिटिभ हुने रोग भावनाले सेन्सिटिभ घटाउन चाहिँ समय लाग्छ कि होइन, घटाउन समय लाग्छ र औषधिले मात्रै इफोर्टले चाहिँ यो घट्दैन कि होइन, कन्ट्रोल चाहिँ हुन्छ।
ए।
तर यसलाई लङ टर्म यसबाट बाहिर निक्लिन चाहिँ बिरामीको इफोर्ट पनि उत्तिकै इम्पोर्टेन्ट छ, नर्भ सेन्सिटिभलाई सेन्सिटिभिटी घटाउनको लागि चाहिँ। अब एकदमै लागि पर्नुभयो र यसको ट्रिटमेन्ट फलो गर्नुभयो, औषधि मात्रै होइन, फाइब्रोमाइल्जियामा औषधिको रोल एकदमै कम हुन्छ तुलनात्मक हिसाबले, अरू चिजको रोल बढी हुन्छ, व्यक्तिमा निर्भर हुन्छ।
व्यक्तिमा निर्भर रह्यो।
अब अरू चिज के के हुन्छ भन्ने अहिले पछि आउँछ हाम्रो भिडियोमा होइन। अहिले चाहिँ मेनली चाहिँ फाइब्रोमाइल्जिया चाहिँ तपाईँले के बुझ्नु, पहिले त रोग होइन, त्यो भएपछि डराउनै परेन, शरीरको कुनै पनि अङ्ग यसले असर गर्दैन। अर्को भनेको तपाईँको लागि पर्नुभयो भने एउटा पोइन्ट अफ टाइममा चाहिँ तपाईँ योबाट बाहिर निक्लिनुहुन्छ। कोहीको 6 महिनामै कम होला, कोहीको 2 वर्षमा कम होला, कोहीको 5 वर्षमा कम होला होइन। र औषधि नै छोड्न नसक्ने भयो भने पनि औषधिले वेल कन्ट्रोल गरेर म्यानेज गर्न चाहिँ सकिन्छ।
हरेक रोगलाई लिएर आम मानिसहरूमा यथार्थ र भ्रम पक्कै पनि हुन्छ। यो फाइब्रोमाइल्जियासँग जोडेर आम मानिसमा भ्रम के छ र यथार्थ चाहिँ के हो?
भ्रम चाहिँ त्यही हो, सन्चो नहुने बिमार हो भन्ने छ धेरैलाई होइन। फाइब्रोमाइल्जिया भन्ने बित्तिकै सन्चो नहुने भन्ने छ, कोहीलाई यो साइकियाट्रिक प्रब्लम हो कि मानसिक रोग हो कि भन्ने छ होइन। मानसिक त यो हुँदै होइन,
केही रोग केही देखाएको छैन, ज्यान दुखिरहेछ भनेपछि मान्छे
हजुर जहाँ मानसिक हुनसक्छ भन्ने हुन्छ, किनभने यसमा मानसिक सिम्टमहरू पनि देखिन्छ। अघि भने अघि छुटेछ, डिप्रेसन, एन्जाइटी सिम्टमहरू पनि, मुड अनस्टेबल हुने प्रब्लमहरू पनि देखिन्छ फाइब्रोमाइल्जिया। तर यो प्योरली मानसिक समस्या चाहिँ होइन होइन। अर्को सन्चो नहुने भन्ने छ, तर त्यो होइन, सन्चो नहुने कन्ट्रोल हुन्छ। कतिपय डिजिजहरू कन्ट्रोल हुनु पनि सन्चो हुनु हो, र सन्चो हुनु सन्चो पनि हुन्छ। तपाईँ लागि पर्नु भने औषधिबाट निक्लिन सक्नुहुन्छ, औषधिबाट निक्लेपछि त सन्चो भइहाल्यो नि होइन। अनि यो रोगमा चाहिँ तपाईँको औषधि बाहेक अरू गर्नुपर्ने कुरा धेरै छन्, त्यो कुराहरू गर्नु भएन भने त डक्टरले मात्रै त सन्चो बनाउन सक्ने बिमार चाहिँ होइन यो। जस्तै रुगाखोकी, न्युमोनिया जस्तो चाहिँ होइन, एन्टिबायोटिक दियो सन्चो हुने होइन, त्यस्तो चाहिँ होइन यो। यसमा चाहिँ बिरामी लागि पर्नुपर्छ।
जस्तो यो रोग लाग्न नदिन चाहिँ के गर्न सकिन्छ?
लाग्न नदिन चाहिँ त्यो अघि नै हामी पनि भने सर्टेन रिस्क फ्याक्टर छ, जस्तै स्ट्रेस म्यानेजमेन्ट, तनावलाई व्यवस्थापन गर्न सक्यो, अथवा मेडिटेसन, योगा, रेगुलर एक्सर्साइजहरू गर्ने व्यक्तिहरूमा कम हुन्छ। अलिकति मोटोपना छ भने घटाउनु पऱ्यो, दुब्लो मान्छेमा यो कम भेटिन्छ। फिजिकल एक्टिभिटी बढाउनु पऱ्यो, काम गरे आदि इत्यादि होइन, शरीरलाई स्फूर्ति राख्न सकियो। र शरीरमा सर्टेन इलिमेन्टहरू, भिटामिनहरूको सफिसियन्ट भयो भने भिटामिन डी, B12, म्याग्नेसियमहरूले पनि तपाईँको फाइब्रोमाइल्जिया छ भने बढ्नलाई रोक्छ, छैन भने पनि आउने सम्भावनालाई घटाउँछ होइन। अब यसरी हामीले रोक्न सकिन्छ, तर यो सबै केसमा फाइब्रोमाइल्जिया रोक्न चाहिँ सकिँदैन होइन। यो चाहिँ अब सर्टेन जेनेटिक पनि एसोसिएसन भेटिन्छ, त्यही भएर फ्यामिली हिस्ट्री छ यसको, भनेको परिवारमा कसैलाई छ भने हुने सम्भावना बढी हुन्छ, हुने सम्भावना हुन्छ।
ए वंशानुगत नै हुन्छ यो? ए हजुर। जस्तो यो रोगको अब कुनै पनि रोग लागेपछि उपचार त पक्कै पनि छ, यसको चाहिँ उपचार पद्धति के के छन् र उपचार गर्ने क्रममा पनि कति समयसम्म चाहिँ लाग्न सक्छ यसको उपचार?
मेन भनेको अब यसको उपचार कति लाग्छ भन्ने चाहिँ बिरामीमै भर पर्छ र तपाईँ कति बेला उपचार गर्न आउनु भएको छ। जस्तै भर्खर भर्खर सुरु हुँदै आउनु भएको छ भने तपाईँको छिटो म्यानेज हुन्छ होइन। अलि गाह्रै भइसकेपछि आउनु भएको छ, सँगसँगै साइकोलोजिकल सिम्टमहरू पनि डोमिनेन्ट भइसकेको छ भने अलि बढी टाइम लाग्छ। अब साधारणतया सेन्सिटाइजेसन जुन ब्रेनमा नर्भस सिस्टम, ब्रेन स्पाइनल कर्डमा जुन सेन्सिटाइजेसन भएर यो पेन हुने हो, रियलमा त्यो मासुहरूमा त केही पनि रोग हुँदैन, मासु दुख्ने मात्रै हो।
अब यो सेन्सिटाइजेसन रिभर्स हुन चाहिँ युजली 2 इयर्स लाग्छ, 2 वर्ष लाग्छ भनिन्छ।
ए।
तर सिम्टम इम्प्रुभमेन्ट चाहिँ तपाईँ औषधि खानुभएको केही समय 1 महिनादेखि 3 महिनामै सुधारका सङ्केतहरू आउँछ। र यसमा औषधि मात्र होइन, अरू कुरा यसमा मेन भनेको रेगुलर एक्सर्साइज चाहिन्छ शरीरलाई, मेडिटेसन, योगा होइन, यी अनि स्लिप, टाइममा सुत्ने, टाइममा उठ्ने र तपाईँको खानेकुराहरूमा पनि उत्तिकै ध्यान दिनु पऱ्यो। यो गर्नुभयो भने त तपाईँ छिटो रिकभर हुन्छ। र यदि तपाईँको साइकोलोजिकल इम्प्याक्ट बढी छ, साइकोलोजिकल सिम्टम बढी छ भने तपाईँको काउन्सिलिङ पनि चाहिन्छ। र सँगसँगै फाइब्रोमाइल्जियामा अर्को भनेको चाहिँ साइकोलोजिकल म्यानेजमेन्ट, त्यसमा चाहिँ आवश्यक केसहरूले चाहिँ बायोफिडब्याक, कग्निटिभ बिहेभियरल थेरापी भन्ने हुन्छ, साइकोथेरापी पनि लिनुपर्ने हुनसक्छ। त्यो चाहिँ तपाईँको बिरामीको स्थिति हेरेर कति सिभियर छ त्यो हेरेर हो। साधारणतः रेगुलर एक्सर्साइज गरियो, अनि त्यसपछि वेट बढ्न दिइएन, टाइममा सुतियो, मेडिटेसन, योगा गरियो, यो 5वटा चिज गरियो र मेडिसिन खाइयो भने साधारणतया 3 महिनामै धेरै नै सिग्निफिकेन्टली नै कम हुन्छ। तर औषधिको रोल चाहिँ म युजली भन्छु, यो कुनै डाटामा भनेको चाहिँ होइन, मेरो अनुभवमा चाहिँ औषधिको रोल 30 देखि 40% भन्दा हुँदैन फाइब्रोमाइल्जियामा।
अरू व्यक्तिमै भर पऱ्यो।
50-60% चाहिँ व्यक्तिमा टाइममा सुत्ने, टाइममा उठ्ने, एक्सर्साइज गर्ने, मेडिटेसन गर्ने, योगा गर्ने, पोजिटिभ थट डेभलप गर्ने, यस्तो व्यक्तिहरूमा चाहिँ तपाईँको औषधिले पनि छिटो काम गर्छ, औषधिको डोज पनि धेरै बढाउनु पर्दैन,
अब यसरी बुझ्नु पऱ्यो, फाइब्रोमाइल्जिया भएको मान्छे अथवा बिरामीले चाहिँ तपाईँको रेगुलर औषधि र नियमित एक्सर्साइज गरियो भने चाहिँ 2 वर्षमा पुरै यसलाई निवारण गर्न सकियो भन्ने बुझ्नु पऱ्यो है।
एकदम सकिन्छ।
यो जो यो रोग लाएर समस्यामा हुनुहुन्छ उहाँहरूले यो कुरा बुझिसक्नु भएको छ। अब यसको चाहिँ मैले सुनेको चाहिँ यो जस्तो फाइब्रोमाइल्जियाका बिरामीहरूलाई चाहिँ भिटामिनले पनि ठुलो राहत पुर्याउँछ भनिन्छ। कुन कुन भिटामिन खाँदा चाहिँ यो दुखाइलाई अलिक कम गर्न सकिन्छ त?
साधारणतः फाइब्रोमाइल्जियाको बिरामीलाई चाहिँ सर्टेन भिटामिनहरूले फाइदा गर्छ। त्यो भिटामिन चाहिँ आइदर तपाईँले सप्लिमेन्टको रूपमा पनि लिन सक्नुहुन्छ अथवा त्यो भिटामिन कसरी प्राप्त गरिन्छ भनेर खोजेर खान पनि सक्नुहुन्छ। साधारणतया भिटामिनमा चाहिँ भिटामिन डी, भिटामिन B12 होइन, vitamin E as a antioxidant काम गर्छ र अरू भनेको चाहिँ अन्य चिजहरू इलिमेन्टहरू पनि छ, जस्तै म्याग्नेसियम, कोइन्जाइम Q10 भन्ने छ होइन, अनि त्यसपछि अरू अल्फा लाइपोइक एसिड, अरू धेरै छ न्युट्रिसनल कम्पोनेन्टहरू, तिनीहरूले हेल्प गर्छ। फ्याटी फिसहरूले होइन, फिस ओइलहरूले पनि हेल्प गर्ने गर्दछ।
जस्तो मलाई सोध्न मन लागेको कुरा चाहिँ डाक्टर साहबले भिटामिनको कुरा निकालिराख्नु भएको छ। जस्तो एउटा सामान्य व्यक्तिले आफूलाई कुनै पनि समस्या नभए पनि वर्षको एकचोटि खाँदा राम्रो हुने चाहिँ भिटामिनहरू के के हुन्छन् खास?
अब यस्तो छ, सबै कुरा शरीरमा सफिसियन्ट छ भने त खानै पर्दैन। हेर्नु, खाँदा राम्रो हुने भन्ने त केही नै हुँदैन, तपाईँको अलरेडी शरीरमा सफिसियन्टै छ भने चाहिँ।
तैपनि खाँदाखेरि असर नगर्ने। अब
तर हाम्रो अहिलेको करेन्ट सिनारियो र वर्ल्ड वाइडकै सिनारियोमा हेर्दाखेरि चाहिँ भिटामिन डी डेफिसियन्सी चाहिँ सबभन्दा धेरै छ, भिटामिन डी। त्यही भएर भिटामिन डी चाहिँ तपाईँको वर्षमा केही महिना लिँदाखेरि चाहिँ शरीरलाई फाइदै गर्ने देखिन्छ। तर बेटर चाहिँ लेभल हेरेर जति लेभल छ त्यही अनुसार कति महिना खाने के गर्ने त्यसरी प्लान गरेर खानु चाहिँ बेटर।
अचुवामा खानु भएन,
हचुवामै खानै पऱ्यो भने चाहिँ तपाईँको भिटामिन डी केही महिना खान सकिन्छ,
त्यो चाहिँ डाक्टरलाई नभेटी पनि खाँदा मिल्यो।
किनभने धेरैमा कम भेटिन्छ। स्पेसली इन्डोर काम गर्नेहरू, घरभित्र काम गर्नेहरूमा चाहिँ अलमोस्ट सबैमा नै डेफिसियन्सी भेटिन्छ।
जस्तो यो फाइब्रोमाइल्जियाको चाहिँ अब एउटा घरायसी उपचार पद्धतिहरू पनि होलान्, हस्पिटल जान त सकेसम्म मान्छेलाई मन हुँदैन, तैपनि यो रोगको चाहिँ म घरमै बसेर उपचार गर्छु भन्नेहरूलाई केही छन् त्यस्ता उपचार?
छ। खानामा एकदम ध्यान दिनुपर्छ फाइब्रोमाइल्जिया। पहिला के खाने हुँदैन के नखाने याद गर्नुपर्छ। के नखाने भन्ने चिज चाहिँ थोरै छ।
पहिला खानेकुरामा जाउँ न, के के चाहिँ खाने नखाने जाउँ?
पहिला नखाने भनौँ, किनभने नखाने थोरै छ र त्यो धेरै खाइन्छ कि होइन।
जस्तै
एउटा तपाईँको जति पनि प्रोसेस्ड खानेकुराहरू छ, कोक फेन्टादेखि लिएर बजारमा रेडिमेड आउने खानेकुरा होइन, चिप्सदेखि लिएर होइन, यी सबै खानेकुराहरूबाट टाढा रहने, अचारदेखि लिएर मार्केटको अचारदेखि फ्रोजन आइटमहरूदेखि लिएर यी सबै चिजहरू, बिभरेजहरू भयो होइन, अहिले त कोक फेन्टा बाहेक अरू पनि धेरै बिभरेजहरू आउँछ, यो सबै बिभरेजहरूबाट टाढा रहनु पऱ्यो। प्लस मार्केटको खानेकुराबाट टाढा रहनु पऱ्यो एउटा। अर्को तपाईँको एक्सेसिभ तपाईँको चिया कफीहरू धेरै खानु भएन होइन। अर्को भनेको चाहिँ अल्कोहलबाट टाढा रहनु पऱ्यो। यो तिनवटाले चाहिँ तपाईँको साधारणतया दुखाइ बढाउँछ, जुनसुकै अन्य दुखाइ पनि।
ए
अब खाना चाहिँ बाँकी सबै हुन्छ, फ्रेस खानेकुरा खानु सबै होइन। अनि फ्रेस खानेकुरा, फ्रुट्स, भेजिटेबल, सबै खान मिल्छ। अब कुन कुन खाँदा चाहिँ बढी फाइदा हुन्छ भन्ने कुरा मोर इम्पोर्टेन्ट हो, होइन? फाइब्रोमाइल्जियाकै बिरामीले चाहिँ कुन चाहिँ धेरै खाँदा चाहिँ अझ बढी फाइदा हुन्छ भन्दाखेरिमा चाहिँ अब यो हामीले जुन भिटामिनहरू भन्ने हो, त्यो भिटामिनहरू रिच खानेकुराहरू खानु पर्छ। जस्तै भिटामिन डी भन्ने हो, B12 भन्ने हो, म्याग्नेसियम भन्ने हो, होइन? त्यस्तै अर्को तपाईँको 5 हाइड्रोक्सी ट्रिप्टोफान भन्ने हुन्छ, त्यसले मुडलाई स्टेबल बनाउँछ त्यो केमिकलले, त्यो पाइने खानेकुराहरू खानु पऱ्यो। अब कमनली खानेकुराको एक दुईवटाको नाम सम्झँदा जस्तै बनानाले राम्रो गर्छ, बेरिजले राम्रो गर्छ, एभोगाडोले राम्रो गर्छ, नट्सहरूले राम्रो गर्छ, फिसले राम्रो गर्छ, सालमनहरूले राम्रो गर्छ भन्ने बुझ्नु पऱ्यो।
हस्, समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।